मनोकामना गोरखकाली गोरखनाथको पाउमा, रोधी बस्ने कौरा नाच्ने घाटो झुल्ने गाउँमा, मनसालु अति अति राम्रो, मनसालु अति राम्रो, मनसालु अति सुन्दर, चुम्ब्याली छ राम्रो, पर्यटकलाई लोभाउँछ गोर्खा जिल्ला हाम्रो। मनसालु अति सुन्दर, चुम्ब्याली छ राम्रो, पर्यटकलाई लोभाउँछ गोर्खा जिल्ला हाम्रो। धन्यवाद। यस गरिमा सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, हातमा न्यायको तराजु लिगेर खटिनुभएका राजहंस रूपी निर्णायक मण्डल, ज्ञानको ज्योति प्रदान गरिदिनुहुने गुरुवर्ग, सफलताको शिखर चुम्न आतुर मेरा प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित भएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् म खुस्बु जेसवाल तर्फबाट चिसो चिसो मौसममा न्यानो नमस्कार। आज यस ऐतिहासिक नगरी गोर्खामा गोर्खा हरमटारी क्लबद्वारा आयोजित यस मेला महोत्सवको पावन अवसरमा हुन गइरहेको गोर्खामा पर्यटनको महत्त्व र सम्भावना विषयको अन्तर्मावि वक्तृत्व कला प्रतियोगितामा म श्री शक्ति माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै आफ्ना मनमा भएका अन्तरतरङ्गित भनाइहरू प्रस्तुत गर्ने सु अवसर जुराइदिनु भएकोमा आयोजक मण्डलप्रति हार्दिक आभार व्यक्त गर्दै विषयवस्तुतर्फ अगाडि बढ्ने सादर अनुमति चाहन्छु। सभापति महोदय, नेपालको ऐतिहासिक, सामाजिक, सांस्कृतिक, धार्मिक र पर्यटकीय महत्त्व बोकेको 7 प्रदेश 77 जिल्लामध्ये गोर्खा जिल्ला पनि एक हो। हाल गण्डकी प्रदेश अन्तर्गत रहेको यस जिल्लालाई नेपाल एकीकरणको प्रारम्भ बिन्दु मानिन्छ। पृथ्वीनारायण शाहको जन्मभूमि गोर्खा मात्र इतिहासमा होइन, पर्यटनको हिसाबले पनि अमूल्य सम्पदा हो, जसका भित्र मिसिएका सयौं जात जातिका हजारौं संस्कृति र संस्कार गोर्खाको एक अनुपम सम्पदा हो, परिचय हो। यिनै विशेषताहरूसँग पर्यटकहरूको आत्मीयता गाँस्न सकिन्छ, विदेशी डलर साट्न सकिन्छ। खुकुरीको भरमा संसार हल्लाउन सक्ने अदम्य साहस बोकेका जोसिला वीर वीराङ्गनाका रगत र पसिनाबाट सिञ्चित गोर्खा जिल्ला इतिहासदेखि वर्तमानसम्म आफ्नो विरासत कायम गर्न सफल भएको छ। यस्तो गरिमामय स्थल पर्यटन, उद्योग, व्यापार जस्ता आर्थिक दृष्टिकोणबाट पनि उत्तिकै महत्त्वपूर्ण छ। गोर्खाको ऐतिहासिक सम्पदा अन्तर्गत हेर्ने हो भने पृथ्वीनारायण शाहको जन्मस्थान गोर्खा दरबार, गोर्खा र सिंहे नेपालको इतिहास बोकेको गोर्खा सङ्ग्रहालय, राम शाहको चौतारो। त्यस्तै गरी प्राकृतिक सम्पदा अन्तर्गत हेर्ने हो भने मनास्लु बुद्ध हिमाल, मनास्लुको फेदमा रहेको वीरेन्द्र ताल, कलसुमन ताल, चुम्ब्याली, मुसुक्क मुस्कुराउँदै गरेका गुराँसे डाँडाकाँडाहरू आदि गोर्खाको पर्यटनको प्राचुर सम्भावनायुक्त स्थानहरू हुन्। गोर्खामा सभापति महोदय, गोर्खामा यति धेरै सम्भावनाका पक्षहरू हुँदाहुँदा पनि हामीले त्यस्ता सम्भावनाहरू पहिचान र विकास गर्न सकिरहेका छैनौँ। जस्तै म सानी कुराबाट सुरु गर्छु। गोर्खामा दैनिक हजारौँ विद्यार्थीहरू तथा शिक्षकहरू शैक्षिक भ्रमणका निम्ति आउने गर्छन्, तर उनीहरूलाई के हामीले यहाँ एक दिनको लागि रोक्न सकेका छौँ त? म त देख्छु हरेक साँझ पख भ्रमणका निम्ति आएका ती गाडीहरू लर्को लगाएर गोर्खा छोडी फर्किरहेका हुन्छन्। यदि हामीले उनीहरूलाई यहाँ एक दिन मात्र रोक्न सक्यौँ भने उनीहरूले खाने खाना, उनीहरू बस्ने होटेल, कम्तीमा उनीहरूले 100को रिचार्ज कार्ड किने पनि कति व्यापार व्यवसाय फस्टाउन सक्छ। यहाँको कृषकले उब्जाएका तरकारीहरू यही खपत हुन सक्छन्। यहाँका स्थानीय व्यक्तिद्वारा निर्मित वस्तुहरू यही बिक्री हुन्छन्। यसरी हेर्दा हाम्रो कृषिलाई, हाम्रो उद्योगलाई, हाम्रो सांस्कृतिक तथा धार्मिक पर्यटकहरूलाई सम्पदाहरूलाई पर्यटनसँग जोड्न सकियो भने गोर्खाको मुहार उज्यालो हुन्छ। सभाध्यक्ष महोदय, नेपालकै सबैभन्दा बढी पर्यटक भित्रिने मन्दिरको रूपमा मनोकामना मन्दिरलाई पनि लिइन्छ। तर हामीले मनोकामना आउने पर्यटकहरूमध्ये 10% मात्र पनि गोर्खा ल्याउन सकेका छैनौँ। सोचौँ त, यदि हामीले त्यहाँ आउने पर्यटकहरूको 10% मात्र गोर्खा ल्याउन र एक दिन राख्न सक्यौँ भने कति व्यापार व्यवसाय फस्टाउन सक्छ। कैयौँ गोर्खालीहरू रोजगारीको नाममा विदेशी भूमिमा गएर आफ्नो रगत र पसिना बगाउन बाध्य भएका छन्। के उनीहरूलाई हामी यही रोक्न सक्दैनौँ त? म सम्बन्धित पक्षलाई प्रश्न गर्न चाहन्छु। महोदय, पर्यटकहरू घुमन्ते मात्र होइनन्, फिरन्ते मात्र होइनन्, उनीहरू यहाँका धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदा हेर्न र त्यहाँबाट केही ज्ञान आर्जन गर्ने उद्देश्यले आएका मानिसहरू पनि हुन्। तर के हामीले उनीहरूको आशा उद्देश्य पुरा हुने पूर्वाधारहरू तयार पार्न सकेका छौँ त? पर्यटकहरू नयाँ चिजको खोजीमा लागिरहेका हुन्छन्। त्यसैले होला सुविधायुक्त होटेलका महँगा कुर्सीमा बसेर चाउमिन मोमो खानुभन्दा पनि घरको गुन्द्रीमा बसेर गुन्द्रुक, ढेँडो, फापरको रोटीहरू खानुमा उनीहरू बढी आकर्षित हुन्छन्। उनीहरू गोर्खामा यहाँको परम्परा, रीतिरिवाज, संस्कार र गोर्खालीहरूको जीवनशैली नजिकैबाट अनुभव गर्न आएका हुन्छन्। त्यसैले हामीले यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्ने अहिलेको तत्काल आवश्यकता देखिन्छ। तर विडम्बना, गोर्खामा पर्यटकहरूको पैदल मार्गहरू भत्किएका छन्, बिग्रिएका छन्, पहिरो गएका छन्। अझ उत्तरी क्षेत्रमा हेर्ने हो भने एक जताभावी खच्चड चराउनाले तिनीहरूले गरेका फोहोर मैलाका कारण त्यहाँको सुन्दर प्राकृतिक वातावरणलाई ध्वस्त बनाइरहेको छ। हाम्रै गोर्खा बजारलाई हेरौँ न, जताततै फोहोर मैला, नालीको उचित व्यवस्थापन गरिएको छैन, सडकहरू कति साँघुरा छन्, त्यसकै माथि व्यापारीहरूले जतासुकै बाटाघाटामा सामान राखिदिएका छन्। यसले गर्दा सुन्दर देखिनुपर्ने गोर्खामा पनि धब्बा लागिएको छ। त्यसैले नियामक निकायले यतातिर पनि ध्यान दियोस् भनी म यसै मञ्चबाट आग्रह गर्दछु।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
अन्त्यमा पर्यटनको सभापति महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने पर्यटनको विकासको लागि अब पर्यटन व्यवसायको वृद्धिसँगै नवीनतम कार्यक्रम र दीर्घकालीन नीति तय गर्नुपर्छ। पर्यटनलाई सम्पूर्ण सेवा सुविधा प्रदान गर्नका लागि विस्तार हुँदै गरेको होमस्टे सेवालाई विश्वभरि चिनाउनुपर्छ। साहसिक पर्यटन क्षेत्रको पहिचान र विकास हुनुपर्छ, अनि मात्र गोर्खाले चाहे अनुरूपको पर्यटन भित्राउन सकिन्छ र त्यहाँबाट पर्यटन क्षेत्रमा संलग्न सम्पूर्ण व्यक्तिहरूको आय आर्जनमा वृद्धि गर्न सकिन्छ। म अन्त्यमा के भन्न चाहन्छु भने अब गोर्खाको ऐतिहासिक धार्मिक प्राकृतिक सम्पदा तथा दृश्यवालीलाई सुन्दर र पवित्र पार्नेमा अब पार्ने काममा अब हामी सबै गोर्खालीहरू एकजुट भएर लाग्नुपर्छ। अनि मात्र अर्को वर्ष गोर्खाले नयाँ मुहारका साथ हजारौँ लाखौँ पर्यटकहरूलाई स्वागत गर्न सक्छ भन्दै मेरो दुई चार शब्द यहीँ अन्त गर्दछु। हस्त नमस्कार।